हाई एभ्रिवान, नमस्ते। Edible Quest by Durga Dhakal YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल भरपूर मात्रामा भिटामिनले युक्त हेल्दी कान्छी सागको जुस बनाउँदैछु। यसलाई चाहिँ कतै कतै लोनी साग भनेर पनि चिन्नु हुँदो रहेछ। आशा छ हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। च्यानलमा पहिलो पटक हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनु होला। यसको लागि सबैभन्दा पहिला मैले राम्रोसँग पखालेर यो कान्छी सागलाई लिएकी छु। यो साग पाउन चाहिँ खासै धेरै गाह्रो हुँदैन, यसलाई स्पेसल रोपिरहनु पनि पर्दैन, तर विदेशमा चाहिँ यसलाई गमलामा टन्नै रोपेको पाइन्छ। इभन मैले पनि रोपिरहेकी छु। यो सागलाई मैले सुरुमा राम्रोसँग पखालेँ, त्यसपछि चाहिँ अब म राम्रोसँग केलाउँछु। बर्खा मासको सागमा चाहिँ किराहरू चाहिँ हुन्छ, त्यसैले गर्दा केलाउँदा एकदमै ध्यान दिएर केलाउने। यो साग कमलो हुने भएको हुनाले केलाउन पनि एकदमै सजिलो। यसमा चाहिँ हाम्रो शरीरको लागि चाहिने भरपूर मात्रामा भिटामिनहरू प्राप्त हुन्छ। आँखा कमजोर हुनेहरूको लागि त एकदमै बेस्ट साग पनि हो यो। यसको जुस दिनकै अलिअलि बनाएर खानाले चाहिँ पेट एकदमै सफा हुन्छ। विदेशतिर यसलाई सलादको रूपमा एकदमै धेरै खाइने गरिन्छ। आज चाहिँ मैले केलाएर जुस बनाउँदैछु। राम्रोसँग पखालेर केलाएँ, त्यसपछि मैले एउटा मिक्सरमा राखेँ। अब यसमा कतिको बाक्लो पातलो जुस खाने हो त्यो अनुसार पानी राख्ने। यो साग अमिलो अमिलो नै हुन्छ, तर पनि म आधा एक्स्ट्रा टेस्टको लागि कागतीलाई निचोरिदिन्छु। हजुरहरूले नराख्नु भए पनि खासै फरक पर्दैन, यदि राख्नु भयो भने मिठो हुन्छ। आधी चम्चा जति बिरे नुन राखिदिने, यदि छैन भने नर्मल नुन राख्नु भए पनि हुन्छ। त्यसै गरी हल्का गुलियो गुलियो एकदमै मिठो हुन्छ, त्यसैले गर्दा मैले सक्खरलाई 2 चम्चा जति राखिदिएँ। हजुरहरूले चिनी या मिश्री पनि राख्न सक्नुहुन्छ। अब चाहिँ मिक्सरको बिर्को लगाएर म हजुरहरूलाई बाहिरबाट पनि देखाउँदैछु। यो साग आफैमा रसिलो हुन्छ, त्यसैले गर्दा हजुरहरूले आफ्नो इच्छा अनुसार पानी राख्नुहोला। ला हेर्नुहोस् त, मैले पिसेर पनि भ्याइसकेकी छु। यो चाहिँ एकदमै राम्रोसँग पिस्ने, जति मसिनो भयो त्यति धेरै जुस निस्किन्छ। हजुरहरूलाई म बिर्को खोलेर पनि देखाउँदैछु। ला हेर्नुहोस् कति मजाको जुस रेडी भइसकेको छ। अब एउटा बल लिने, त्यसमाथि छान्नी राख्ने, छान्नीमाथि चाहिँ यो रेडी गरेको कान्छी सागको जुसलाई राख्ने। हजुरहरूले पातलो जुस बनाउनु भयो भने चाहिँ अलिकति पनि छोक्रा रहँदैन। अब एउटा चम्चाको सहायताले मजासँग चलाई चलाई यसमा रहेको जुसहरू चाहिँ सबै निकाल्ने। हेर्नुहोस् त, मैले मजासँग चलाएर पनि भ्याइसकेकी छु। यो छोक्रा पनि फाल्नुपर्छ भन्ने चाहिँ छैन, यो पनि तरकारीमा राखेर युज गर्न सकिन्छ। यो साग एकदमै हेल्दी हो, बच्चाहरूको लागि ब्रेनको पनि डेभलप गर्छ। आज मैले रेडी गरेको जुस चाहिँ यत्तिको बनेको छ। यो पिउनको लागि रेडी भइसकेको छ। हजुरहरूले खानाको साइडमा यो जुस यत्तिकै पिउनु भए पनि हुन्छ अनि काममा लिएर जान पनि सक्नुहुन्छ। हजुरहरूलाई चिसो मनपर्छ भने आइस राखेर पनि पिउन सक्नुहुन्छ। आजको मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लाइक, सेयर र कमेन्ट गरी च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनु होला, ताकि जति पनि मैले मेरो च्यानलमा भिडियो राख्छु सबैभन्दा पहिला हजुरको मोबाइलमा नोटिफिकेसन आउनेछ, त्यसपछि हजुरले हेरेर इन्जोय गर्न सक्नुहुन्छ। मलाई हजुरहरूको माया, साथ र सपोर्टको धेरै नै खाँचो छ, प्लिज त्यसैले गर्दा धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला। मेरो यो सानो प्रयासलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो च्यानलमा आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ भिडियोहरू राख्नेछु। हजुरहरू सबैजनालाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।